सम्पूर्णमा नमस्कार। हाम्रो दर्शन मार्ग युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। म मनिषा लामिछाने। हाम्रो युट्युब च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर जोडिनुहोला। यदि तपाईहरूलाई चिना टिप्पण बनाउनु छ, विवाह व्रतबन्धन गर्नु छ र पूजा ग्रह शान्ति गर्नु छ र विदेश जानको लागि जानकारी लिनु छ भने हाम्रो स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आजको विषयमा हामीले अरूलाई कसरी परिवर्तन गर्न सक्छौँ, आउनुहोस् चर्चा गरौँ। हामीले अरूलाई कसरी परिवर्तन गर्ने त? हामी छिनछिनमा आफ्ना सङ्गति, परिवार र सहकर्मीको व्यवहारबाट प्रभावित हुन्छौँ। उनीहरूको असल व्यवहार, आनीबानी, बोली, हेर्ने दृष्टिकोण, सकारात्मक प्रवृत्तिबाट हामी आफैलाई र सधैँ उत्साह, जागरण र खुसी प्राप्त हुन्छ भने यसका विपरीत व्यवहारले हामीलाई दुखी, दिगदार र रिसाहा बनाउँदछ। वास्तवमा कुनै पनि मानवले आफ्नो आनन्दपूर्ण मन र शान्त मनस्थितिलाई अरूको व्यवहारले दुखी र अशान्त पारेको मन पर्दैन। यदि कुनै व्यक्ति अरूको व्यवहारबाट दिगदार र तनावयुक्त छ भने उसले आफ्नो शरीरको क्षति त गर्दछ नै, उसका नजिकका व्यक्तिको पनि क्षति गर्दछ। व्यक्ति रिसाउँदा उसमा उत्पन्न हुने अनियन्त्रित अवस्था र तनावले अरूलाई भन्दा स्वयंलाई 100 गुणा खराबी गर्छ। विडम्बना के छ भने जुन व्यक्तिको व्यवहारले आफूलाई सताइरहेको छ त्यस व्यक्तिले त्यो सत्य चाहँदैन। ऊ आफ्नो तालमा हुन्छ, उसका आफ्नै तर्क र विचार हुन्छन्। यस्तो अवस्थामा के गर्ने त हामीले? आउनुहोस् चर्चा गरौँ। यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ? अब आफ्नो आनीबानी र चिन्तनलाई यस्तो बनाऊ। पहिलो विकल्प छ धैर्य धारण गरौँ। यस्तो समस्या आउँछ जान्छ, त्यो सधैँ टिक्दैन। धैर्य धारण गर्न सिकौँ। सबै कुरा परिवर्तनशील छन्। प्रकृतितिर ध्यान दिउँ, वरपर हेरौँ र सारा चिज परिवर्तन भएको छ। त्यो समस्या पनि केही समयपछि परिवर्तन हुन्छ। दोस्रो विकल्प, हाम्रो अगाडि सबै सामान्य र समस्या साना छन्, आत्मविश्वास बढाउँ। आत्मशक्तिले समाधान गर्ने आँट राखौँ। हाम्रा अगाडि सबै सामान्य र समस्या साना छन् भन्ने सिंहको जस्तो चिन्तन गरौँ। र तेस्रो विकल्प रहेको छ समस्या प्रकृति भगवानलाई छाडिदिउँ। समस्याप्रति ध्यान नदिउँ, जे हुनु छ हुन्छ, त्यो प्रकृतिलाई छाडिदिउँ। भगवानमा विश्वास गर्दछौँ भने भगवानलाई सुम्पिदिउँ। चौथो विकल्प रहेको छ आफू स्वयं परिवर्तन हौ। पहिले आफूलाई परिवर्तन गरौँ अनि मात्र हामी हजारौंलाई परिवर्तन गर्न सक्दछौँ। पहिले हामी आफूलाई परिवर्तन गरौँ अनि मात्र हामी हजारौंलाई परिवर्तन गर्न सक्दछौँ। अब हामीले व्यवहार अध्ययन पनि गर्नुपर्छ। यदि हामी आफै आफ्नो विवेक र आत्मनियन्त्रण गुमाउँछौँ र आफ्नो नकारात्मक व्यवहारको अध्ययन गर्दैनौँ भने अरूबाट पनि हामीले त्यस्तै व्यवहार पाउँछौँ। मैले यसो किन गरिरहेछु? के कुराले मलाई यस्तो व्यवहार गर्न लगाएको छ? मेरो अन्तरात्माले के खोजेको छ? किन यस्तो गर्न खोजेको छ? जस्ता प्रश्नको उत्तर शान्त मनस्थितिबाट खोजेर हामीले आफ्नो व्यवहारको अध्ययन गर्न सिकौँ। हामीले आफ्नो व्यवहारको अध्ययन चार तरिकाले अपनाएर गर्न सक्छौँ। आउनुहोस् चर्चा गरौँ ती चारवटा उपायहरू के के हुन् त। के यो व्यवहार सत्य छ मैले गरिरहेको? प्रश्न गरौँ। के यो व्यवहार सरोकार राख्ने सबैलाई उपयुक्त हुन्छ? के यो व्यवहारले सबैप्रति असल मित्रता बढाउँछ? के यो चासो राख्ने सबैलाई फाइदाजनक हुन्छ? र हामीले व्यवहारलाई सिकाइको जरो मानी त्यसको पहिचान गर्नुपर्छ। र शान्ति हामीभित्रै रहेको छ। शान्ति प्राप्तिका लागि मानव तडपिरहेको छ। शान्ति प्राप्तिकै क्रममा मानिसहरू कसैले आन्तरिक शान्तिलाई प्राथमिकता दिएर त्यसैको प्राप्तिको अभ्यास गरेको पाइन्छ त कोही बाहिर शान्ति, भौतिक शान्तिमा भौतारिरहेको पाइन्छ। कसैलाई निष्क्रिय शान्तिमा विश्वास छ, कसैलाई सक्रिय शान्तिमा। यस मानव जीवन खुसीसँग जिउने, अरूको खुसीमा रम्ने, समुदायको खुसीका निम्ति सक्रिय रहने, मानवीय मूल्य मान्यतालाई आत्मसात गर्ने, सांस्कृतिक विविधतालाई सम्मान गर्ने, प्रकृतिको संरक्षण गर्ने, आर्थिक रूपले आत्मनिर्भर बन्ने जस्ता मूल्यहरूलाई स्थापित गर्ने प्रयास गरिएको छ। आफूलाई चिन्ने र शान्ति सम्बन्धमा आफ्ना धारणा प्रष्ट बनाउने विषयमा छलफल चलाउँदा तथा शान्ति प्राप्तिको प्रयास व्यक्तिगत रूपले गर्दा हाम्रो जीवनलाई सुधार्दै घर, परिवार, समुदाय स्तरमा पुर्याउन सक्छौँ। शान्ति भनेको के हो त? प्रत्येक क्षण सुखमय अनुभूति गर्दै असल सम्बन्ध राखेर समृद्धिमा अगाडि बढ्ने प्रक्रिया नै शान्ति हो। यस्तो प्रक्रियामा हिंसा महसुस गरिएको हुँदैन। हिन्दू धर्मका वेद, कर्म, रामायण, गीताले सबैतिरबाट शान्ति नै शान्ति होस्, शान्तिले पनि शान्ति दियोस्, परम शान्ति पाउन हामीलाई श्रद्धा प्राप्ति होस् भन्ने आह्वान गरेका छन्। विश्व शान्तिकै अग्रदूत बुद्धले पनि शान्तिका लागि सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको आपसी श्रद्धा र सहिष्णुता नै मानेको पाइन्छ। बुद्धका विचारमा श्रद्धाले विश्वास र स्वभावलाई कोमल बनाउँछ, स्वभावले मनलाई प्रसन्नतामा परिणत गरिदिन्छ, प्रसन्नताले विश्वासलाई जगाउन उत्प्रेरणा दिन्छ, विश्वास र उत्प्रेरणाले शान्तिको वातावरण तय गर्ने अवसर मिल्छ। असल कामको सुरुवात नै श्रद्धाबाट हुन्छ। यही श्रद्धा नै शान्तिको सही मार्ग पहिचान दरिलो माध्यम हो। श्रद्धा मानवीय गुणको अभिवृद्धि गर्ने मूल कारक तत्त्व हो। श्रद्धा जीवन सुखमय, आनन्दमय र सन्तोषजनक बनाउने अचुक औषधि मूलो पनि यही नै हो। अझ भन्नुपर्दा श्रद्धा सम्पूर्ण दुःखबाट अलग्गिने एउटा आधारशील हो। श्रद्धाले नै मानिस मानिस झैँ भएर शान्तिपूर्वक जिउन मद्दत गर्दछ। जैनले सत्य बोल, सत्मार्गमा हिँड, शान्ति त्यसैमा छ भनेका छन्। मुस्लिम धर्मले आत्मनियन्त्रणको कठोरता र अरूप्रतिको सद्भावले शान्ति प्राप्त हुन्छ भन्दछन्। इसाईहरू साँचो प्रेम र समान व्यवहारबाट शान्ति प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्दछन्। ब्रह्मकुमारीले मानवलाई सदाचार र सद्व्यवहारबाट शान्ति प्राप्त हुन्छ भन्ने कुरामा विश्वास गर्दछन्। आज विश्वका समुन्नत राष्ट्रहरूले विज्ञानको अनौठो चमत्कार देखाउँदै मानिस गुफाको अवस्थाबाट परमाणुको युगमा पुगेर चन्द्रमा र अझ त्यसभन्दा पनि टाढा मङ्गल ग्रहसम्म पुगिसकेका छन्। ठूला ठूला भौतिक विकासका उपलब्धिहरू हासिल गर्न सक्षम भएका छन्। असीमित भौतिक विकासले गर्दा विश्वलाई खुम्चाउँदै सानो कोठामा पुर्याएको छ। तर मानिसहरू यति धेरै शक्तिशाली हुँदाहुँदै पनि अझ अशान्ति र भयभीत हुँदै गएका छन्। मानव जीवन तनावग्रस्त, रोगी, उदासीन र असुरक्षित भई पार्श्विक जीवनमा परिणत हुँदै गएको छ। मानव जीवनको यथार्थ शान्ति छिन्न भिन्न भएर भय, हिंसा र रोगमा डुबेको छ। अहिले मानव मनोवृत्ति क्षणिक सुख र सुविधाका लागि जे जस्तो अव्यभिचार तथा दुराचार गर्न पनि पछि परेको छैन, जसले गर्दा मानव रोग, भोक र शोकबाट पीडित हुनका अतिरिक्त अशान्त र आतंकित बन्न पुगेको छ। त्यसैले समाजमा चरित्र निर्माणको दियो बाल्ने प्रयत्न गर्नु नै आजको पहिलो आवश्यकता हो। शान्ति धन, वैभव र तथा भौतिक उन्नतिबाट प्राप्त हुने वस्तु नभई यो ज्ञान, विवेक र आत्मानुभूतिबाट प्राप्त हुने एक नैसर्गिक तथा स्वाभाविक तत्त्व हो भन्ने कुरामा हामीले बुझ्न आवश्यक हुन्छ। व्यक्तिहरू बीचको अहिंसता, सम्बन्ध, समानता, भातृत्व, अरूलाई सहयोग गर्दा खुसी हुने प्रवृत्ति, सादा जीवनशैली, प्रकृतिप्रति एकाकार हुने व्यवहार र स्थानीय अर्थतन्त्रलाई विकास गर्ने प्रतिबद्धतालाई व्यक्त गर्दा हामीले शान्तिपूर्ण पथ अगालेका हुन्छौँ र दैनिक जीवनको हरेक पक्षमा खुसीको अनुभूति गर्ने प्रत्येक चरण नै शान्ति हो। हिंसा कहिल्यै पनि न्यायको पक्ष हुन सक्दैन। शान्तिसम्म पुग्ने कुनै बाटो छैन। शान्ति नै अवलम्बन गर्ने बाटो हो। हवस् त, आजको विषयमा हामीले अरूलाई कसरी परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा र कसरी शान्ति स्थापना गर्न सक्छौँ भन्ने विषयमा चर्चा गर्यौँ र हामीले यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरू माझ आइरहने नै छौँ। यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि त्यो जानकारी गराइदिनुहोला र यस्तै यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि तपाईँले यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला।